दर्शकवृन्द नमस्कार। चर्चित निर्वाचन क्षेत्र भक्तपुर 2 को चुनावी गणित, महेश बस्नेतलाई ठुलो धक्का, काङ्ग्रेस र रासपाको कडा चुनौती। दर्शकवृन्द, सर्लाही 4 को चुनावी अङ्क गणित कसले मार्ला बाजी, आउनु यसमा सम्पूर्ण जानकारी। ओखलढुङ्गामा एमाले भत्ताभुङ्ग हुँदा नेकपाका दावेदार काङ्ग्रेसले आफ्नै मत जोगाउन मुस्किल। दर्शकवृन्द, हरिबोलको समर्थनमा झलनाथ प्रचण्डले भने अधिनायकवाद शैली नरोकिए पार्टी फुट्छ। नेता गाउँ पस्दा मतदाता विदेशतिर, 6 महिनामै बाहिरिए चलाक युवा। दर्शकवृन्द, देशभर विपदका 24 घटना, सबैभन्दा बढी आगलागी। दर्शकवृन्द, महेश बस्नेतले यो के बोले? बालेनलाई महेश बस्नेतको जवाब, स्कुले पोसाक पनि नाबालकलाई पठाउनु सुनियोजित हत्या हो र गर्विलो उचाइ अपमानजनक विदाई आखिर कसको भयो त? आउनु यसमा सम्पूर्ण जानकारी। र आज रातिदेखि मौसम बदली, भोलि र पर्सि पानी पर्ने सम्भावनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्रमध्ये एक भक्तपुरको 2 नम्बर क्षेत्र पनि रहेको छ। यस क्षेत्रबाट एमालेको महेश बस्नेतको उम्मेदवारीका कारण यो क्षेत्र चर्चामा रहेको छ। भक्तपुर 2 संसदीय निर्वाचन क्षेत्रमा सूर्यविनायक नगरपालिका र मध्यपुर थिमी नगरपालिका समावेश गरिएको छ। सूर्यविनायक नगरपालिकामा 10वटा वडा रहेका छन् भने मध्यपुर थिमी नगरपालिकामा 9वटा वडा रहेका छन्। भक्तपुर 2बाट यस निर्वाचनमा मतदान गर्न सक्ने कुल मतदाताको सङ्ख्या 98,356 रहेको छ। यस क्षेत्रमा यस निर्वाचनमा 114 मतदान केन्द्र तोकिएको छ। भक्तपुर 2बाट यसपटक पनि नेकपा एमालेका सचिव महेश बस्नेत उम्मेदवार बनेका छन् भने नेपाली काङ्ग्रेसबाट कवीर राणा, नेकपाबाट रामप्रसाद सापकोटा र रासपाबाट राजीव खत्री उम्मेदवार बनेका छन्। त्यस्तै रापरबाट विक्रम थापा उम्मेदवार बनेका छन् भने नेपाल मजदुर किसान पार्टीबाट रमेश वैद्य उम्मेदवार बनेका छन्। यस क्षेत्रमा दल र स्वतन्त्र कुल 32 उम्मेदवार रहेका छन्। जेनजी आन्दोलनपछि बालुवाटारबाट लखेटिएका तत्कालीन प्रधानमन्त्री केपी ओलीको अहिलेसम्मको पुनरागमन गराउने एक मात्र प्रमुख पात्र महेश बस्नेत यस क्षेत्रबाट उम्मेदवार बनेकाले आम रूपमा उनले जित्छन् वा जित्दैन भन्ने चासो छ। उनले ओली र एमालेलाई लगाएको गुणको पुरस्कार पार्टी सचिव बनेर पाइसकेका छन्। अब उनी चुनावी जितेर एमाले सरकारको मन्त्री बन्न चाहेको बताइ पनि रहेका छन्। यस क्षेत्रमा बस्नेतले काङ्ग्रेसका कवीर राणा र रासपाका राजु खत्रीको कडा चुनौती र टक्कर दिएका छन्। अघिल्लो चुनाव जितेको हुनाले काङ्ग्रेस बस्नेतका लागि पहिलो स्वाभाविक चुनौती हो भने अहिले देशभर देखिएको परिवर्तन माहौलले रासपालाई कमजोर प्रतिद्वन्द्वी मान्न सकिन्न। त्यसैले यस क्षेत्रमा त्रिपक्षीय भिडन्त स्पष्ट रूपमा देखिएको छ भने महेशलाई जसरी पनि लखेट्ने रणनीति लिएका छन्। दर्शकवृन्द, फागुन 21 को निर्वाचनले कसलाई देला साथ, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेता हरिबोल गजुरेललाई पार्टीबाट निष्कासन गरेको घटनाप्रति कडा आपत्ति जनाएका छन्। सोमबार सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। खनालले गजुरेल जस्ता वरिष्ठ नेताले स्पष्टीकरणको मौका समेत नदिई पार्टीबाट निष्कासन गर्नु आश्चर्यजनक र कठोर निर्णय भएको टिप्पणी गरेका छन्। पार्टी एकीकरण घोषणा भएको लामो समय बितिसक्दा पनि नेतृत्वदायी कमिटी बन्न नसकेर संस्थागत निर्णय प्रक्रिया विकास नभएको भन्दै उनले एकाध व्यक्तिको चाहनामा ठूलो निर्णय हुन थालेको आरोप लगाएका छन्। पार्टीको अन्य घटकबाट आएका नेताहरूलाई जानकारी नै नदिई सञ्चार माध्यमबाट कारबाहीको खबर सार्वजनिक गर्नु विधि र पद्धति विपरीत भएको उनको भनाइरहेको छ। नेता खनालले गजुरेलमाथि कारबाही तत्काल फिर्ता लिने र नेतृत्वमा रहेका नेताहरूले आकस्मिक बैठक बोलाउन संयोजक प्रचण्डसँग माग गरेका छन्। उनले किन यस्तो कदम चाल्नु पर्यो भन्ने विषय पार्टीभित्र गम्भीर समीक्षा र दोहोरो छलफल हुनुपर्नेमा जोड दिएका छन्। पार्टीमा अधिनायकवाद शैली हाबी भएको भन्दै उनले सामूहिक निर्णय र नेतृत्व प्रणाली स्थापित गर्न नसके पार्टी दुर्घटनामा जाने कडा चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो के बोले? दर्शकवृन्द, बस्नेतले स्कुले पोसाकमा नाबालकलाई निषेध क्षेत्रमा पठाएर गरिने गतिविधिलाई आन्दोलन भन्न नमिल्ने टिप्पणी गरेका छन्। उनले यस्तो कार्य सुनियोजित हत्याको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सचिव बस्नेत नयाँ राजनीतिको नारा दिने समूहहरूमाथि कडा आरोप लगाएका छन्। उनले बालबालिकालाई राजनीतिक स्वार्थका लागि अगाडि सारेर जोखिमपूर्ण क्षेत्र पठाइनु गम्भीर अपराध भएको बताएका छन्। भदौ 23 गते बालबालिकाले स्कुल पोसाकमा संसद भवनमा आक्रमण गर्न पठाएर सुनियोजित हत्याको योजना बनाइएको भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहप्रति लक्षित गरेका छन्। स्कुल पोसाक नाबालकले निषेधित क्षेत्रमा पठाउनु आन्दोलन होइन, यो सुनियोजित हत्या उनले लेखेका छन्। नयाँ राजनीतिको नारा दिनेहरू पीडित होइनन्, बाल मृत्युका योजनाकार निरीक्षक हुन्। बालेनप्रति लक्षित गर्दै महेश बस्नेतले यस्तो लेखेका छन्। सचिव बस्नेत राजनीतिक उद्देश्य पूरा गर्न बालबालिकाको जीवनसँग खेलवाड गर्नु अमानवीय र निन्दनीय कार्य भएको उनले गरेका छन्। उनले यस्ता गतिविधि संलग्न हुनेहरूलाई कानुनी दायरामा ल्याउनु पर्नेमा पनि जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकमा चुनावी रोनक छाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनलाई गत मङ्गलबार सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता को काम भइसकेको छ। शुक्रबार उम्मेदवारहरूलाई आयोगले निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ। देशभर 3438 जनाले उम्मेदवारी दिएका छन्। देशभर निर्वाचन चहलपहल बढेको छ। उम्मेदवारहरू घर घर पुग्न थालेका छन्। कहिले गाउँमा नपुगेका नेताहरू पनि भोटका लागि आफ्नो एजेन्डा लिएर गाउँ गाउँमा पुग्न थालेका छन्। घर घरदेखि हरेक चोक र सामाजिक सञ्जाल समेत आगामी निर्वाचन चर्चा व्यापक छ। गत भदौ 23 र 24 गते सुशासन र भ्रष्टाचारको अन्त्यका लागि भन्दै भएको जेनजी आन्दोलनको आडमा भएको राजनीतिक परिवर्तनसँगै विषम परिस्थितिमा निर्वाचन हुँदैछ। आगामी निर्वाचन नयाँ र वैकल्पिक राजनीतिक दल तथा युवा नेतृत्व स्थापित गर्ने उद्घोषका साथ पार्टीहरू चुनावी मैदानमा उत्रिएका छन्। केही राजनीतिक दलले निर्वाचन अगाडि नै प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा होमिएका छन्। यो विगतभन्दा नयाँ अभ्यास देखिएको छ। तर जति नै युवा नेतृत्व ल्याए मुलुकमा सुशासन कायम गरी समृद्ध नेपाल बनाउने नारा लगाएर प्रचार गरे पनि विदेशी युवा रोकिएका छैनन्। गाउँमा भोट माग्न उम्मेद्वार र पार्टीका नेता कार्यकर्ता पुगेका छन्, तर गाउँ घर मात्रै छन्, मतदाताहरू छैनन्। धेरै युवाहरू सहर केन्द्रित भएर बसेका छन् भने सहर आएकाहरू पनि वैदेशिक रोजगार तथा अध्ययनलाई विदेश जाने क्रम रोकिएको छैन। नेता गाउँ पस्दा मतदाता विदेशतिर, 6 महिनामै बाहिर 6 लाख युवाहरू। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कम बोल्ने तर निकै रणनीतिक र स्मार्ट ढङ्गले काम गर्ने नेताको परिचय देउवाको छ। भाग्य र कर्म दुवैले समानान्तर बोक्ने उनलाई जीवनको उतार्दमा भने नसकेको कठिनाई आइलागेको छ। डडेलधुरा जिल्लाको एक मध्यमवर्गीय परिवारमा जन्मेका शेरबहादुर देउवा 5 पटकसम्म प्रधानमन्त्री बने, 2 पटक पार्टी सभापति। अब विधान त उनी तेस्रो पटक पार्टी सभापति हुन पाउँदैनन् र त्यो सम्भावना पनि छैन। दर्शकवृन्द, तर अन्तिम पटक आगामी फागुन 21 गते हुने संसदीय निर्वाचन लड्ने र प्रधानमन्त्री हुने उनको योजना थियो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई सहयोग गर्ने वचन समेत दिइसकेका थिए। तर काङ्ग्रेस विशेष महाधिवेशनले उनको पार्टी सभापतिको पद र निर्वाचन टिकट दुवै खोजिदिएको छ, जुन उनका लागि अकल्पनीय हो। दर्शकवृन्द, यति बेला उनी पार्टी सभापति गगन कुमार थापासँग संविधान र कानुन लडाइँमा छन्। विक्रम सम्वत 2048 पछि उनी गृह जिल्ला डडेलधुरा पहिलो पटक उनी बिना निर्वाचन हुन गइरहेको छ। भदौ 23 को जेनजी आन्दोलन 24 को आतंककारी घटनापछि राजनीतिक दलहरूभित्र ठूलो परिवर्तन आएको छ। काङ्ग्रेस पनि त्यसबाट अछुतो रहेन। आन्दोलनमा घाइते देउवाले सिङ्गापुर उपचार जानुभन्दा पहिला पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाए। देउवा पार्टीको औपचारिक बैठकमा आउन छाडे। उनले पार्टीका शीर्ष नेताले महाधिवेशन समयमा नै गर्न र पार्टी सम्हाल्न निर्देशन दिए। धेरैले यसलाई देउवाले जेनजी आन्दोलनको भावना बुझेर नेतृत्व हस्तान्तरण पहल गरेको भन्दै प्रशंसा गरे। केन्द्रीय समिति उनले दिएको सन्तुलित भाषणको निकै प्रशंसा भयो। तर देउवा सिंहमार नपुग्दै पार्टीका निर्णयहरूमा पुनः चासो देखाउन लागेको आरोप लाग्यो। पछि पार्टीमा क्रमशः सक्रिय हुन थाले। पार्टीको बैठकमा नआए पनि राजनीतिक भेटघाटमा सहभागी हुन थाले। नियमित महाधिवेशन नहुने भएपछि थापा समूहले विशेष महाधिवेशन माग गर्न थाले। यसमा देउवाले धेरै बोलेनन्, तर उनी निकट रहेका आफूलाई प्रभावशाली नेता मान्ने एक समूह विशेष महाधिवेशन विपक्षमा उभियो। यति मात्रै होइन, केही नेता त परिस्थितिलाई उत्तेजित बनाउने काममा समेत लागे। विशेष महाधिवेशन तयारी अगाडि बढ्दै जाँदा देउवा र थापा बीचमा कहिले पनि गम्भीर र उपलब्धिमूलक वार्ता भएन। बीचका नेताले परिस्थिति सम्हाल्ने होइन, देउवा र थापा बीचमा दूरी सिर्जना गर्ने भूमिका खेले। देउवालाई लागेको थियो कार्यभार दिइसकेको र वैशाखमा नियमित महाधिवेशन हुने भएकाले आफूलाई नै हटाउने निर्णय विशेष महाधिवेशनले गर्दैन। तर विशेष महाधिवेशन नयाँ नेतृत्व चयन गर्यो र देउवाको नेतृत्व नै खोसिदियो। पार्टीका शीर्ष नेता उनलाई संसदीय निर्वाचन टिकट दिन तयार भएनन्, अर्थात् चाहेनन्। हुन पनि विशेष महाधिवेशन पक्षधर उनलाई सम्मानजनक विदाई गर्ने पक्षमा नै थियो। तर घटनाक्रम एकदमै पृथक ढङ्गले अगाडि बढ्यो। यस घटनापछि देउवा र उनका समर्थक पार्टीकै खुसी छैनन्, तर पार्टीले विभाजनबाट रोक्न सकिन्छ कि भनेर संयम बनेका छन्। दर्शकवृन्द, गर्विलो उचाइ भएका देउवा अपमानजनक विदाई भएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 को निर्वाचनले ओखलढुङ्गामा 1.5 महिना पहिले नै राजनीतिक उथल पुथल ल्यायो। 2079 को निर्वाचन समानुपातिकतर्फ सबैभन्दा बढी मत पाएको नेकपा एमालेको जिल्ला कमिटी नै नेपाली कम्युनिस्ट पार्टीमा विलय भयो। यसअघि जिते काङ्ग्रेस रामहरि खतिवडाको टिकट बाटैमा खोजियो। खतिवडा टिकट खोजिँदा काङ्ग्रेसमा पनि असन्तुष्ट चुलिएको छ। तर यसअघिको निर्वाचन काङ्ग्रेस एमालेको भन्दा आधा कम मत ल्याएको नेपाली कम्युनिस्ट पार्टी भने पूर्व माओवादी चुनावको मुखमा एकाएक बलियो बनेर आएको छ। यी घटनाले यसपल्ट चुनाव कसले जित्छ भन्ने आकलन गर्न कठिन हुने पुगेको छ। अघिल्ला दुई चुनावमा गठबन्धन गर्ने दलले सहजै नतिजा आफ्नो पक्षमा पारेका थिए। एउटा मात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा नेपाली काङ्ग्रेस कुमार लुइटेललाई अगाडि सार्दै एमाले केन्द्रीय सदस्य अस्मिता थापालाई उम्मेद्वार उठाएको छ। उनी लिखु गाउँपालिका उपाध्यक्षबाट राजीनामा दिएर चुनावमा होमिएकी हुन्। एमाले पूर्व प्रदेश सांसद अम्बिर बाबु गुरुङ भने नेकपाबाट उम्मेद्वार बनेका छन्। नेपाली प्रहरीको पूर्व एआइजी विज्ञानराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुन्। ओखलढुङ्गा 2 स्वतन्त्र सहित 15 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। चुनाव जित्ने दावी भने प्रमुख 3 दलको रहेको छ। दर्शकवृन्द, ओखलढुङ्गामा एमाले भत्ताभुङ्ग हुँदा नेकपाका दावेदार काङ्ग्रेसलाई आफ्नै मत जोगाउन मुस्किल परेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, आज रातिदेखि मौसम बदली भएर भोलि र पर्सि वर्षा हुने हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार आज रातिदेखि नै पश्चिमी भेगबाट बादल लाग्न सुरु भई भोलिदेखि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। महाशाखा मौसमविद सन्दीप अधिकारीका अनुसार भोलि पश्चिमी तराईका केही ठाउँमा हल्का वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूमा हल्कादेखि मध्यम वर्षा तथा हिमपात हुन सक्ने सम्भावना छ। यो प्रणाली पर्सि बुधबारसम्म बागमती र कोशी प्रदेशसम्म फैलिन धेरै ठाउँमा हल्का वर्षा र हिमपात हुने अनुमान गरिएको छ।